पछाडि। पछाडि म त सक्दिनँ लु यस्तो पाराले।
यो टाइटल साह्रो मन पर्यो। यसरी बन्दैछ।
होइन, यहीँ मासतिर छ म।
अगाडि जाउँ न हौ, कि पर जाउँ आन्दोलन।
पछाडि जाउँ कि अगाडि जाउँ? यो हिँडाइ नै भएन हौ, कोही कता
एकछिन रहनुहोस् न सबैजना।
उल्टो भयो, उल्टो। देख्न सक्नुहुन्छ हस्तक्षेपकारी, विनाशकारी, विस्थापनकारी विकास मुकुमलुङमा चाहिँदैन भन्दै नो केबलकार समूहले हाम्रो संस्कृति, सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गरौँ भन्दै मुक्कुमलुङ ताङसेप सुम्बो र मुक्कुमलुङ अन्तर्दलीय सङ्घर्ष समितिको संयुक्त टोलीले यति बेला मुक्कुमलुङ पदयात्रा सुरु गरेको अवस्था छ र हामी यति बेला देख्न सक्छौँ तल्लो फेदीबाट माथितिर अगाडि बढिरहेका छौँ र बलु डाँडाबाट माथितिर बढिरहेका छौँ। यो आन्दोलनको दृश्य बढेर गएको छ, आन्दोलनकारीहरू बढ्दै गएको अवस्था छ, जसले चाहिँ मुकुमलुङलाई संरक्षण गर्नुपर्छ भनेर लागि परेको छ नि।
एकछिन।
उतापट्टि राज्य पनि निकै निर्मम भएर लागि परेको छ र सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाएको छ र कुनै अप्रिय घटना नहोस् भनेर यति बेला राज्यले दमकलदेखि लिएर अन्य विभिन्न स्रोत साधनहरूलाई सुरक्षित गरेको अवस्था छ र केबलकार निर्माण स्थललाई चारैतिरबाट घेरा हालेर चाहिँ नि यति बेला सुरक्षा दिइरहेको अवस्था छ। राज्य पेलेरै जाने र स्थानीयहरू यो सङ्घर्ष समिति कुनै हालतमा पनि मुकुमलुङमा केबलकार बन्न नदिने भनेर उहाँहरू लागि पर्नु भएको छ र यसले अब कस्तो खालको नतिजा दिन्छ त्यो भन्ने हेर्न बाँकी नै छ। तपाईँहरू कहाँबाट हेर्दै हुन्छ कृपया सक्दो सेयर गरिदिनु होला र तपाईँलाई लागेको कुराहरू पनि कमेन्टमा राखिदिनु होला, तपाईँहरूको अमूल्य सल्लाह सुझाव पनि राखिदिनु होला भन्न चाहन्छौँ। र हामी यहाँको पल पलको अपडेट यहाँहरूलाई जानकारी गराउनेछौँ। यति बेला बलु डाँडाबाट यो मास यति बेला देख्न सक्नुहुन्छ, जनमानसहरू अगाडि बढिसकेको अवस्था छ। विभिन्न क्षेत्रबाट, देशैभरिबाट मात्र नभएर विदेशबाट पनि मुकुमलुङ बचाउनुपर्छ भनेर उहाँहरू आउनुभएको छ।
खगेन पी।
पुग्यो दाइ। माथि म एकछिन झरेको।
लु
नेट चलिरहेको।
कुनबाट? एनटिसीबाट?
एनसिएलबाट।
एनसिएलबाट?
उहाँ पर्खौँ न, त्यो उकालोमा देखिन्छ कि। जय मुक्कुमलुङ, जय पाथीभरा, केबलकार खारिज होस्, खारिज गर।
कहाँ रहेछ दिदीको? कुन?
यही हो, भनौँ न।
दिदी
हो एउटा
अहिले आउँछु म पछि। सरी,
होइन
उहाँ होइन होला, अलि मोटी हुनुहुन्छ त।
उहाँ सब प्रदीप सरले यहीँ हो भन्दा सिधा हुनु पनि साह्रो छ हौ अनुप सर, सिधा हुनु पनि साह्रो छ।
किन त्यो होइन, तल्लो चाहिँ देखाएको कुन चाहिँ नि हो?
त्यो हाइलाइटमा जाने सरले चाहिँ हालिदिउँ न, त्यस्तो राम्रो बनाउनु पर्दैन क्या धेरै बेर।
त्यो नाना सारा पनि जान्छ कि यत्तिकै हो?
नारा के छ कि छैन कि यतिकै हो?
पदयात्रा पनि अलिअलि त जान्छ नि त।
ढिलो भयो क्या, बिचल्ली पो परिन्छ त।
एउटा ठुलो हेल्प गरिदिनु पर्दैन
के
ठाडोमा ठ्याक्कै एक मिनट तपाईँले बोल्नु पर्छ त्यो भिडियोमा
के
पिक्चरमा हाल्नु तपाईँकै बोल्नु पाउँदैन
म पनि देख्ने हो।
होइन, फोनै तपाईँ राख्नु क्या साँच्चै भनेको अलिकति क्या एक मिनट त्यति चाहिँ गर्नु
प्लेकार्डले नारा बोले हो यही खालको।
केही छैन
नो केबल कार सङ्घर्ष समितिले बलु डाँडाबाट मुकुमलुङसम्म विशाल यो उहाँले पदयात्रा सुरु गर्नुभएको छ र देखिराख्नु भएको छ देश विदेशबाट स्वतःस्फूर्त रूपमा नेपाली जनताहरू जो चाहिँ प्रकृतिलाई संरक्षण गर्नुपर्छ, धार्मिक आस्था र संस्कार संस्कृतिमाथि अतिक्रमण गर्नुहुन्न भनेर उहाँहरू लागि पर्नु भएको छ। हामी अगाडि बढिरहेका छौँ। यहाँले यहाँको पल पलको अपडेट यहाँलाई जानकारी गराइ नै रहेका छौँ। एकातर्फ राज्य भनौँ या चाहिँ केबल कार निर्माण समूह यति बेला राज्यको सम्पूर्ण सत्ता र शक्तिलाई दुरुपयोग गरेर लागि परेको छ भने नो केबल कार सङ्घर्ष समिति पनि उहाँको बलबुताले भ्याएसम्म एक मुठी सास रहन्जेल उहाँहरू लड्छौँ भन्दै हुनुहुन्छ र केबल कार कुनै हालतमा बन्न दिँदैनौँ भनेर उहाँहरू लागि पर्नु भएको छ। हामी बल्लु डाँडाबाट माथि बढ्दैछौँ। सानो फेरी हुँदै आजको यात्रा कोरसभामा परिणत हुनेछ र नेतृत्वहरू आउँदै हुनुहुन्छ र लगभग पाथीभरा मुकुमलुङ क्षेत्र उहाँहरूले चारैतिरबाट घेरा हालिसक्नु भएको छ। शान्तिपूर्ण आन्दोलन हो, प्रशासनले पनि त्यस्तो बल प्रयोग त गरेको छैन, तर सम्पूर्ण दलबल यति बेला उहाँहरूले तयारी अवस्थामा राखेको भन्ने हामीलाई सूचना प्राप्त भएको छ। अब केबल कार मुकुमलुङमा बन्छ या बन्दैन त्यो भन्ने भावी दिनले नै देखाउनेछ। यद्यपि उहाँहरूको यो विरोधले निकै नै राज्यलाई ठुलो एउटा चुनौती पनि थपिएको अवस्था छ र पाथिभराको मुकुमलुङको शिरदेखि आज काबेलीसम्म नै राज्यले चाहिँ नि राज्यका विभिन्न निकायहरूलाई दुरुपयोग गरेर, सुरक्षाकर्मीहरूलाई दुरुपयोग गरेर एउटा व्यापारीको लागि चाहिँ नि उतारेको अवस्था छ। यसको नतिजा कस्तो हुन्छ त्यो भन्ने देख्न बाँकी नै छ। यद्यपि यति बेला चाहिँ विदेशबाट स्वतःस्फूर्त रूपमा संरक्षण गर्नुपर्छ, कुनै हालतमा मुकुमलुङमा पाथिभरा बनाउनु, पाथिभरामा केबल कार बनाउनु हुँदैन भनेर उहाँहरू आउनुभएको छ। उहाँहरूको अगाडि बढेको छ। उहाँहरूले पदयात्रा गरिराख्दाखेरि केबलकार निर्माण समूहले भने यस केबलकार भनेर उहाँहरूले पनि र्याली बजारमा निकालेको हामीले देखेका छौँ।
अनि किन मलाई नराम्रो बनाउनु खोजेको तिमीले?
सँगसँगै यतापट्टि देखिरहेका छौँ। र हामी यति बेला यो पुङलिङ नगरपालिका पनि भन्दो रहेछ र उहाँहरूले एउटै मात्र नारा रहेको छ, मुक्कुमलुङ क्षेत्रमा केबलकार चाहिँदैन भनेर उहाँले लागि पर्नु भएको छ।
म गल्छु रहेछ।
नेटमा
पर्दैन है पदयात्रामा यो केटाले नि बोल्छ नि त।
लाइनमा आउला बिचबिचमा नमिसौँ न।